येशू ख्रीष्टको पवित्र नाउँमा सबैजनालाई जय मसीह। म पास्टर विमल छेत्री तपाईहरूको माझमा आजको बाइबल क्लासको यो प्रसारण लिएर उपस्थित भएको छु। यो प्रसारण अन्तको दिनमा घट्ने घटनाहरूको विषयमा आधारित छ र यो बाइबल शिक्षा एउटा धारावाहिक प्रसारणको रूपमा तपाईहरूको माझमा प्रस्तुत गरिन्दछ, जसको आजसम्ममा हामी भाग 28 मा आइपुगिसकेका छौं। विगतको प्रसारण भाग 27 मा प्रकाशको पुस्तक 13 अध्यायबाट मैले शैतानको त्रिएकताको विषयमा तपाईहरूलाई बताइसकेको छु र यो शैतानको त्रिएकताको तेस्रो भूमिका जो चाहिँ झुटा अगमवक्ता हो, अनि यसको परिचय हामी प्रकाशको पुस्तक 13 अध्यायको 11 पदमा पाउँछौं। र यहाँनिर यो झुटा अगमवक्तालाई पृथ्वीबाट निस्किराखेको जानवरको रूपमा देखाइएको छ, जसको थुमाको जस्तै दुईवटा सिङ छ र अजिङ्गर जस्तै यसको बोली छ। र मैले तपाईहरूलाई बताइसकेको छु यो झुटा अगमवक्ताको भूमिका चाहिँ कुन चाहिँ राष्ट्रले निभाउँदैछ भन्दा यो झुटा अगमवक्ताको ठाउँमा उभिने राष्ट्र चाहिँ अमेरिका हो। यो प्रसारण पछि केही जानकारीहरू म तपाईहरूलाई पोस्ट गरिदिनेछु, जो कुराहरू तपाईहरूले हेरे पश्चात यो कुरा तपाईहरूको अगाडि अझै स्पष्ट हुनेछ। यहाँनिर यो पृथ्वीबाट निस्किराखेको जानवर जसको थुमाको जस्तै दुईवटा सिङ छ, मैले तपाईहरूलाई यो कुरो बताइसकेको छु कि यो दुईवटा सिङहरूले चाहिँ एउटाले एक्लेसिया अर्थात् चर्चलाई देखाउँदछ भने अर्को चाहिँ मानिसहरूको समूह अर्थात् राष्ट्रलाई देखाउँदछ। अनि आउनेवाला समयमा यो झुटा अगमवक्ताको भूमिका चाहिँ धर्म अनि राजनीतिको कुरोलाई एउटा ठाउँमा ल्याउनु हो। र मैले विगतको प्रसारणमा यो कुरा बताइसकेको छु कि आउनेवाला समयमा यो ख्रीष्ट विरोधीले यो संसारलाई राज्य गर्नको लागि, मानिसहरूलाई अधीनमा राख्नको लागि तीनवटा शक्तिशाली माध्यमहरूलाई अपनाउनेछ। अनि त्यो तीनैवटा कुराहरू चाहिँ हरेक मानिसहरूको जीवनसँग अति नै गहिरोसँगले जोडिएको छ। अनि त्यो एउटा छ धर्मको कुरा, अनि दोस्रो राज्यको कुरा, अनि तेस्रो चाहिँ अर्थव्यवस्थाको कुरा अर्थात् करेन्सी। यो तीनवटा कुरोलाई चाहिँ ख्रीष्ट विरोधीले आउनेवाला समयमा एउटै ठाउँमा ल्याउनेछ। यसै कारण आउनेवाला समयमा भावी रणनीतिमा ख्रीष्ट विरोधीको युक्ति चाहिँ वान वर्ल्ड गभर्नमेन्ट अर्थात् विश्व राज्य, अनि अर्को चाहिँ वान वर्ल्ड रिलिजन अर्थात् विश्व धर्म, अनि त्यसरी नै अर्को चाहिँ वान वर्ल्ड करेन्सी। मैले तपाईहरूलाई यो कुरा पनि बताइसकेको छु, यो तीनैवटा कुराहरूमा कसरी विश्व एकीकरणमा आउँदैछ भन्ने कुरा अनि यो कसरी सम्भव हुन्छ भन्ने कुरा मैले स्पष्टीकरण दिइसकेको छु। यहाँनिर यो जानवर जसको दुईवटा सिङ थुमाको जस्तै छ भन्नाले चाहिँ यो कुरो चाहिँ मानिसहरूको देखाइमा उचित छ, ग्रहणयोग्य छ, अनि हेर्दा यो युक्तिलाई अगाडि ल्याउने यो राष्ट्र हेर्दाखेरि सोझो, इमान्दार, विश्वासयोग्य देखाउँदछ। किनभने थुमा एउटा सोझो प्राणी हो र मण्डलीका विश्वासीहरूलाई पनि थुमाले अनि परमेश्वरको पुत्र येशूलाई पनि थुमाले प्रतिनिधि गर्दछ। यसकारण अमेरिकालाई हेर्दाखेरि यो कूटनीतिमा एकदमै सही भएको मानिसहरूले देख्नेछ, तर यो थुमाको जस्तै दुईवटा सिङ भएको पशुको बोली चाहिँ अजिङ्गर जस्तै छ भन्ने कुराले चाहिँ यो राष्ट्रको आफ्नो एउटा डिक्टेटरसिप यसले मानिसहरूको बीचमा ल्याउँछ भन्ने कुरा, मानिसहरूलाई त्यो पशुको अगाडि शिर झुकाउन, त्यो पशुको छाप लगाउन चाहिँ यसले बाध्य तुल्याउँछ भन्ने कुरा चाहिँ यो वचनहरूले यहाँनिर स्पष्ट पारेको छ। अब हामीले विचार गरौँ, राजनैतिक क्षेत्रमा अमेरिकाले इजरायलको निम्ति विशेष पोप अनि भ्याटिकन रोमन क्याथोलिकको पक्षमा भएर जुन कुराहरू गर्दैछ त्यो कुरो पनि यो समयहरूमा चाहिँ हामीले देखिराखेको अन्तिम दिनको समयको चिन्हहरू हो। जसरी मैले विगत दिनमा भन्दै थिएँ प्रसारणको 27वां भागमा, विगत वर्ष 16 डिसेम्बर 23 तारिक संयुक्त राष्ट्र संघले इजरायल अनि फिलिस्तीनको पक्षमा इजरायलले जुन भागहरूलाई दिन पर्ने एउटा प्रस्ताव पारित गर्यो, आदेश दियो, अनि थुप्रै राष्ट्रहरूसँग विशेष अमेरिका राष्ट्रले पनि, अमेरिका सरकारले पनि यो प्रस्तावलाई समर्थन गरेको छ। अनि त्यति बेला चाहिँ जकरिया 12 अध्यायको 3 पदको त्यो भविष्यवाणी, त्यो अगमवाणी त्यहाँ पूरा भयो भन्ने कुरा। अनि हामीले यो दिनहरूमा पनि इजरायलमा, त्यसको साथसाथै अन्य राष्ट्रहरूमा पनि के के घटनाहरू घट्छ भन्ने कुरोलाई अहिलेको पोलिटिकल सिचुएसनलाई, अहिलेको मुभमेन्टहरूलाई पनि हामीले ध्यान दिनु जरुरी छ। किनभने एक ठाउँमा प्रभु येशू ख्रीष्टले यसो भन्नुभएको छ, लुकाको सुसमाचार अनि 21 अध्याय र उसको 29 पदमा यस्तो लेखिएको छ, अनि उहाँले तिनीहरूलाई एउटा उखान भन्नुभयो, नेभाराको रुख र सबै रुखहरूलाई हेर। यहाँनिर प्रभु येशूले भन्नुभयो एउटा चाहिँ नेभाराको रुखलाई हेर, अनि फेरि उहाँले भन्नुभयो औ फेरि तिमीहरूले अरू रुखहरूलाई पनि हेर। अनि मैले अस्ति पनि भन्दै थिएँ, प्रभु येशू ख्रीष्टले धेरैवटा कुराहरूलाई कोड वर्डमा बोल्नु भएको छ। यहाँनिर प्रभु येशूले चलाउनु भएको यो शब्द नेभारालाई हेर र अरू रुखहरूलाई हेर भन्दाखेरि चाहिँ हामीले बुझ्न पर्ने कुरो चाहिँ हामीले नेभाराको रुखलाई हेर्नु भनेको होइन, अरू रुखहरूलाई हेर्नु भनेको होइन। तर यहाँनिर प्रभु येशूले सांकेतिक भाषामा भन्नुभएको चाहिँ नेभारालाई हेर भन्दा चाहिँ बाइबलमा चाहिँ नेभाराले चाहिँ इजरायललाई देखाउँछ। इजरायलमा एउटा ठाउँ छ जसलाई चाहिँ बेथानी भनिन्छ, लाजरसको घर त्यहाँ थियो। यो बेथानी भन्ने ठाउँको जुन नाम छ बेथानी, यसको अर्थ चाहिँ हुँदो रहेछ नेभाराको घर भन्ने। अनि इजरायलमा नेभाराको खेती हुन्छ, नेभाराको रुख हुन्छ, नेभाराको फलको विषयमा थुप्रै जग्गा लेखिएको छ। वास्तवमा नेभाराले चाहिँ इजरायललाई देखाउँदो रहेछ। वास्तवमा यहाँनिर प्रभु येशूले नेभारालाई हेर भन्दाखेरि चाहिँ उहाँले इजरायललाई हेर भन्नुभयो। अब इजरायल एउटा देश हो, एउटा राष्ट्र हो भने उहाँले एउटा राष्ट्रलाई नेभारा अर्थात् एउटा रुखसँग तुलना गर्नुभयो भने यहाँनिर उहाँले अरू रुखहरूलाई पनि हेर भन्दै गर्दाखेरि चाहिँ उहाँले इजरायल त्यसको साथसाथै अरू राष्ट्रहरूलाई पनि हेर भन्नुभयो। र विश्वको विभिन्न राष्ट्रहरू मध्येमा अमेरिका राष्ट्रको भूमिका ठूलो छ। अनि यो राष्ट्र पहिलादेखि नै विश्वमा एउटा शक्तिशाली राष्ट्रको रूपमा माथि उठ्न सक्यो। र मैले अस्तिको प्रसारणमा पनि यो कुरो भनिरहेको थिएँ, फेरि पनि एकपल्ट दोहोऱ्याउँ कि अमेरिका राष्ट्र चाहिँ शक्तिशाली हुनुको पछाडि चाहिँ यो राष्ट्रको अगुवाहरूले यो राष्ट्रलाई चाहिँ परमेश्वरको वचनमा उभ्याउन सकेको थियो। यसकारण यो राष्ट्रलाई परमेश्वरले आशिष दिनुभयो। तर बिस्तारै यो राष्ट्रभित्र मूर्ति पूजा, तन्त्र मन्त्र, शैतानिक कुरा, व्यभिचारको कुराहरू पस्दै गएपछि यो राष्ट्र भ्रष्ट हुँदै गयो। अनि यो राष्ट्रले बिस्तारैसँगले शैतानिक कुराहरूलाई, मूर्ति पूजाको कुराहरूलाई उनीहरूले समर्थन दिएको कारणले, त्यसलाई स्वतन्त्रता दिएको कारणले गर्दाखेरि यो राष्ट्र चाहिँ भ्रष्ट हुँदै गयो। अनि यसले चाहिँ शैतानको पक्षमा काम गर्न थाल्यो र अब आउनेवाला दिनहरूमा ख्रीष्ट विरोधीको राज्यको पक्षमा चाहिँ यो राष्ट्रले आफ्नो एउटा ठूलो भूमिका निभाउनेछ। अनि अमेरिका राष्ट्र जो चाहिँ विश्वको अन्य राष्ट्रहरू मध्येमा एउटा आकर्षण, एउटा ध्यान दिने योग्यको छ, किनभने अमेरिकाले जुन भूमिका निभाइराखेको छ, यहाँनिर आकाशबाट आगो झार्ने सम्मको शक्ति त्यसलाई दियो भन्ने कुरा पनि मैले अस्ति भन्दै थिएँ। जसरी अहिले विभिन्न देशहरूमा भइराखेको युद्धहरूमा अमेरिकाले जसरी आर्मीहरू पठाइराखेको छ, विभिन्न देशहरूमा 1948 सालदेखिको मिसाइलहरू पठाएर पड्काएर, एटम बमहरू पड्काएर जुन प्रकारको विध्वंस ल्यायो, त्यही वचनहरू नै यहाँनिर बताइएको छ। अनि आउनेवाला समयमा त्यो प्रकारको परमाणु युद्धहरू धेरै हुनेछ। अनि अहिलेको हरेक राष्ट्रहरू नै एकअर्कासँगको त्यो सिमाना विवाद अनि एकअर्कासँगको सम्बन्धमा त्यो मतभेद, झगडा अनि कुनै पनि समय तेस्रो विश्व युद्ध हुने सम्भावना चाहिँ हामीले देखिराखेका छौँ। अनि अमेरिकाले यो सबै कुराहरूमा एउटा ठुलो भूमिका निभाउनेछ भन्ने कुरा विश्वको हरेक मानिसहरूलाई नै थाहा छ। केही यस्तो जानकारी म तपाईहरुलाई बताउन चाहन्छु जो विगतको समयहरूमा अमेरिकाले इजरायलसँग पोप अनि भ्याटिकनको पक्षमा भएर गरेको थियो, समर्थन गरेको थियो। अनि मैले वान वर्ल्ड रिलिजनमा पनि कसरी चाहिँ पोप अनि भ्याटिकन रोमन क्याथोलिकले चाहिँ अमेरिकासँग मिलेर काम गर्नेछ अनि मैले यो कुरो पनि बताइराखेको थियो। भ्याटिकनको लागि, रोमन क्याथोलिकको लागि, पोपको लागि चाहिँ अमेरिका चाहिँ एउटा यस्तो माध्यम हो, एउटा यस्तो ब्याकबोन भएर अमेरिकाले पोपलाई अगाडि ल्याउनेछ। अनि त्यो कुराहरू चाहिँ पहिलादेखि नै भइराखेको छ। अनि प्रभु येशूले जसरी भन्नुभयो इजरायललाई हेर अनि अरू राष्ट्रहरूलाई हेर, हेर्दै गर्दाखेरि मैले पोपको इतिहासलाई हेरिराखेको थिएँ। अनि लगभग 600 वर्षपछि पोप बेनेडिक्ट 16ले रिजाइन गरेको कुरा तपाईहरुलाई सायद यो कुरो याद छ, 11 फेब्रुअरी 2013 मा। त्यसपछि एउटा अर्को नयाँ पोप, पोप फ्रान्सिस अहिले भ्याटिकनमा पोप हुनुहुन्छ है। अनि पोपको अमेरिकाको भिजिट अनि विगतमा पोपले फिलिस्टिन अनि इजरायलको बीचमा गरेको कतिवटा यस्तो मध्यस्थताले पनि हामीलाई एउटा चिन्ह देखाउँदछ कि साँच्चै नै आउनेवाला समयको चिन्हहरू चाहिँ अब देखिँदैछ। अनि विगत 2014 8 तारिक जुन महिनामा जब पोप फ्रान्सिस अमेरिकामा भ्रमण गर्न गइराखेको थियो, मैले युट्युबमा एउटा भिडियो हेरिराखेको थिएँ साधुजीको। तपाईहरुलाई पनि म त्यो भिडियो हेर्ने आग्रह गर्दछु। त्यो इङ्ग्लिसमा छ अनि तपाईहरुले जतिजनाले बुझ्नुहुन्छ तपाईहरुलाई धेरै स्पष्ट हुनेछ। पहिलोचोटि त्यहाँनिर जब पोप फ्रान्सिस अर्डिनेट भइसकेपछि अमेरिकाको भिजिटमा गएको छ, त्यही समयमा नै चाहिँ त्यही 8 तारिक जुन 2014 मा नै आकाशमा चाहिँ एउटा यस्तो एस्ट्रोइड देखा परेको रहेछ, जुन एस्ट्रोइडलाई चाहिँ नासाले चाहिँ नाम दिएको रहेछ the Beast भनेर। The Beast अर्थात् यो चाहिँ त्यही पशु जुन नाम चाहिँ हामी प्रकाशको पुस्तक 13 अध्यायमा पाउँछौँ। अनि यो पशुको नाम चाहिँ जब आकाशमा निस्किएको देखा परेको त्यो एस्ट्रोइडलाई पनि नासाले दियो। अनि त्यही समयमा अमेरिकामा पहिलो अर्डिनेट पोप फ्रान्सिसले भ्रमण गरिराखेको थियो। त्यो कुरो चाहिँ एउटा यस्तो चिन्ह हो। अनि साधुजीले बताइराख्नु भएको थियो, यो चाहिँ हाम्रो लागि अन्तिम दिनहरूको निम्ति एउटा स्पष्ट देखिने यस्तो चिन्ह हो, जुन चिन्हले चाहिँ यो कुरोलाई प्रमाणित गर्दैछ कि ख्रीष्ट विरोधीको उदय चाहिँ भइसकेको छ, ख्रीष्ट विरोधी चाहिँ संसारमा आइसकेको छ। अनि मैले अरू केही विगतको इजरायलसँगको प्यालेस्टाइनको सम्झौताको मैले केही यस्तो घटनाहरूलाई हेरिराखेको थिएँ, जसको मध्यस्थता चाहिँ पोप फ्रान्सिसले गरेको थियो। अनि पहिलोचोटि मोहम्मद अब्बास त्यति बेलाको समयमा प्यालेस्टाइन अथवा फिलिस्टिनको राष्ट्रपति अनि इजरायलको राष्ट्रपति सिमोन पेरिस त्यति बेलाको समयमा यो दुईवटा राष्ट्रहरूले एउटा प्रार्थना महोत्सवमा भ्याटिकनमा हुँदाखेरि यो कुराको लागि एउटा सम्झौता गरेको रहेछ, जुन सम्झौताको लागि चाहिँ पोप फ्रान्सिसले मध्यस्थता गरेको रहेछन्। त्यो समय थियो 26 जुन 2015। अनि त्यो समयमा प्यालेस्टाइनलाई इन्डिपेन्डेन्ट डेको एउटा घोषणा गरेपछि त्यहाँनिर एउटा सम्झौता गरिएको रहेछ, एउटा सन्धि त्यहाँनिर गरिएको रहेछ। अनि Holy Science Accord recognizing Palestine as a state भन्ने यो एउटा जुन सम्झौता थियो, यो सम्झौतालाई चाहिँ sign a treaty between the nation and the sign a treaty between the Vatican and the Palestine establishing diplomatic relationship. अनि पोप चाहिँ इजरायलको विभाजनको पक्षमा छ र यहुदीहरूको राष्ट्र इजरायल र Islamic Republic of Palestine, United Nation of Religion, अनि यिनीहरूको बीचमा चाहिँ यो कुरोको एउटा साझा सम्झौता भएको कुरा मैले हेरिराखेको थिएँ। अनि यो विभाजन हुने कुरा जो चाहिँ 2016 को कुरा मैले अघि पनि बताइराखेको थिएँ, यो सबै चाहिँ एउटा यस्तो चिन्ह हो, किनभने जुन राष्ट्र पनि इजरायलको विरुद्धमा उठ्दछ, इजरायलको पक्षमा, इजरायलको विरुद्धमा जे पनि कार्य गरिन्छ त्यो देखिने चिन्ह हो। अनि परमेश्वरको वचन त्यहाँनिर पूरा हुन पर्छ। अनि त्यहाँदेखि उताको पोप फ्रान्सिसको अर्को भिजिट जो चाहिँ अमेरिकामा थियो 23 सेप्टेम्बर 2015। अनि अमेरिकालाई भिजिट गरिसकेपछि 24 सेप्टेम्बर युएस कङ्ग्रेसलाई पोप फ्रान्सिसले सम्बोधन गरेको कुरा, अनि 25 सेप्टेम्बरमा युएस एसेम्ब्लीलाई सम्बोधन गरेको, अनि त्यो ठाउँमा चाहिँ वरिष्ठ वरिष्ठ विश्वको 200 जना भन्दा बढी शक्तिशाली प्रतिनिधिहरूले त्यो सिनेटमा, त्यो एसेम्ब्लीमा पोपको त्यो भाषणलाई सुनेको थियो। अनि मैले त्यो केही कुराहरूलाई मैले रेकर्ड गरेको छु, राखेको छु, जो यो प्रसारणपछि म तपाईँहरूलाई पोस्ट गरेर पठाइदिनेछु। पोपले त्यो एसेम्ब्लीमा के कुराहरू बोलेको थियो भन्ने कुरा। तर जे कुरा बोलेको थियो भनिन्छ त्यो कुरोको लागि चाहिँ त्यो 200वटा प्रतिनिधिहरूले चाहिँ स्ट्यान्डिङ ओभेसन दिएर ताली बजाएर पोपको त्यो भाषणलाई समर्थन गर्यो। अब युनाइटेड नेसनबाट, युएनबाट अनि अमेरिका राष्ट्रबाट, त्यो एसेम्ब्लीबाट त्यो 200 जना वरिष्ठ प्रतिनिधिहरूबाट एउटा यस्तो किसिमको समर्थन आफ्नो हातमा लिएको छ भ्याटिकनले। अनि यस्तो सुपर पावर उसले आफ्नो हातमा लिइसकेको छ। अनि त्यही सुपर पावर आफ्नो हातमा लिनको लागि नै त्यो भ्रमण गरिएको थियो भनेर बाइबल विद्वानहरूले भनेको छ, प्रभुको जनहरूले भनेको छ। अमेरिका जाने त्यो यात्रा अनि त्यो प्रतिनिधिहरूसँग, युएनको सदस्यहरूसँग सभा गर्न अनि इजरायलको विभाजनको पक्षमा प्यालेस्टाइनको निमित्त युएनले दिएको एउटा निर्णय, अमेरिका राष्ट्रले त्यो कुरोलाई समर्थन गर्न अनि त्यसको मध्यस्थताको भूमिका निभाउने व्यक्ति पोपले गर्नु, यो सबै कुराहरू अचम्म लाग्दो छैन? अनि यो सबै कुरो के हो भन्दा यो सबै कुरो परमेश्वरको वचन नै पुरा हुँदैछ। अनि कुन चाहिँ वचन भन्दा यहीँनिर यो प्रकाशको पुस्तक 13 अध्यायमा अनि 17 अध्यायमा पनि मैले अस्ति बताइराखेको कुरा, जसले चाहिँ पृथ्वीको राजाहरूसँग व्यभिचार गरे। अनि प्रभु येशूले भन्नुभएको त्यो नेभाराको रुखलाई हेर अनि अरू देशहरूलाई हेर, अरू देशहरूमा के के हुँदैछ, यो सबै कुराहरू त देखिने चिन्ह हो नि त। अनि प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई त्यही कुरो भन्नुभयो कि तिमीहरूले आकाशको अवस्थाबाट चाहिँ दिन छुट्याउन जान्दछौ, तर समयको चिन्हहरू चाहिँ छुट्याउन सक्दैनौ। मत्ती 16 अध्यायको 3 पदमा यो कुरो भनिएको छ। अनि अमेरिकाले जे कुरा गर्दैछ, अमेरिकामा जे हुँदैछ, इजरायलमा जे कुरा हुँदैछ, त्यो सबै कुराले परमेश्वरको वचन पूरा भएको कुरा देखाउँदैछ। अनि त्यति मात्रै होइन प्रियहरू, मैले अहिले त्यो एस्ट्रोइडको कुरा गरिराखेको थिएँ। आकाशमा देखिने चिन्हहरू, म आगामी प्रसारणमा यो विषयलाई पनि तपाईहरुको अगाडि ल्याउने छु, एपोइन्टेड टाइमको विषयमा, जो मैले विगत वर्षको मेरो यही विषयको प्रसारणमा पनि बताइराखेको थिएँ। उत्पत्ति 1:14 अनुसार जहाँ चाहिँ आकाशमा अनि यस पृथ्वीमा उहाँले चिन्हहरू र ठहराएको चाडहरूलाई र दिनहरूको निम्ति, वर्षहरूको निम्ति उहाँले जो राख्नुभयो चिन्हहरू भन्ने। अनि यो ठाउँमा लेखिएको यो शब्द जसलाई चाहिँ मूल भाषामा सिग्नल भन्ने शब्द लेखेको रहेछ। अनि यो सिग्नल जसलाई अहिले हामी चिन्ह भन्छौँ, यो सिग्नल भन्ने कुराबाट नै अहिलेको सिग्नल भन्ने शब्द, अनि हामी सबैजना सिग्नल भन्ने शब्दसँग परिचित छौँ। हाम्रो मोबाइलको, इन्टरनेटको, टिभीको कुनै पनि सिग्नल अहिले सही भएन भने हामी केही कुरोलाई पनि सही प्रकारले चलाउन सक्दैनौँ। अनि त्यो सिग्नल भन्ने शब्द वास्तवमा यहाँनिर त्यो चिन्ह भन्ने शब्द रहेछ। अनि योवेल 2:28 देखिको 31 सम्म अनि प्रेरित 2 जुन 17 देखि 19 सम्मको यो पृथ्वीमा अनि आकाशमा चिन्हहरू देखाउनेछु। अनि इजरायलमा अचम्म अचम्मको घटनाहरू घटिराखेको छ, आकाशमा चिन्हहरू घटिराखेको छ, पृथ्वीमा चिन्हहरू घटिराखेको छ, राजनीतिमा, धर्ममा त्यो चिन्हहरू हामीले देखिराखेको छौँ। अनि समयको सबै घटनाहरूले, यो चिन्हहरूले चिच्याई चिच्याई भनिराखेको छ कि प्रभु येशू ख्रीष्टको आगमन अति नै नजदिक छ। समय पूरा भयो, हामी अन्तिम दिनको समयहरूमा बाँचिराखेका छौँ। प्रियहरू, मैले यो प्रसारणबाट जे कुराहरू बताइराखेको छु, मैले कुनै पनि बगम फुसे कुरा गरेको होइन। सत्य कुरो, वास्तविक कुरो, यथार्थ मैले तपाईँहरूलाई बताउँदैछु। अनि तपाईँहरूले सुन्नु हुँदैछ, यसलाई कतिको गम्भीरतामा लिनु हुँदैछ। वास्तवमा ख्रीष्ट विरोधीको मञ्च तयार भइसकेको छ। त्यसले आफ्नो सबै युक्तिहरूलाई त्यसले मानिसहरूको माझमा ल्याउने सबै बाटोहरू बनाइसकेको छ। र आगामी प्रसारणमा म तपाईँहरूलाई यो कुरो बताउनेछु, इजरायलमा लानेछु तपाईँहरूलाई, इजरायलमा के के कुरा हुँदैछ। विशेष मैले अस्ति पनि बताइराखेको थिएँ इजरायलको विभाजन, अनि विशेष त्यो ठाउँमा भएको आज पनि फिलिस्तिनहरूको अधीनमा रहेको त्यो क्षेत्र, जुन क्षेत्रहरूलाई इजरायलीहरूले आफ्नो बनाउने प्रयास गरिराखेको छ। अनि त्यही कुरोको लागि नै धेरै समयदेखि त्यहाँनिर गृहयुद्धहरू चलिराखेको छ। तर आउनेवाला समयमा ख्रीष्ट विरोधीले त्यो ठाउँमा यहुदी जातिहरूलाई फेरि पनि अधिकार दिनेछ। अनि त्यो समयमा फेरि पनि त्यहाँनिर त्यो मन्दिर निर्माण हुनेछ, जुन मन्दिरलाई धेरै समय अगाडिदेखि विभिन्न युगहरूमा मानिसहरूले बनाएको थियो। अनि त्यही मन्दिर जो चाहिँ पहिलो शताब्दीको समयमा रोमीहरूद्वारा भत्काइएको थियो, अब त्यो मन्दिर फेरि अन्तमा निर्माण हुनेछ। त्यो मन्दिर बनिने नै छ। त्यो मन्दिर बनाउनको लागि सबै कुराहरू तयारी गरिसकेको छ। अहिले हामी देख्छौँ हाम्रै भारत देशमा अहिले उत्तर प्रदेशको जुन अयोध्या, जहाँ चाहिँ अहिले बाबरी मस्जिद र यो राम जन्मभूमिको विवाद छ, त्यस्तै प्रकारको विवाद त्यहाँनिर छ। अनि अहिले त्यो ठाउँमा राम मन्दिर निर्माण गर्नको लागि सबै सामग्रीहरू ल्याइराखेको छ, ल्याउँदैछ, कारिगरहरूले काम गरिरहेको छ, ढुङ्गाहरू ओसारिराखेको छ। समय समयमा हामी टिभी न्युजमा देख्छौँ। अनि त्यहाँनिर चाहिँ उनीहरूले त्यो मन्दिर निर्माण गर्ने एउटा कानुनन अधिकारलाई मात्रै पाउनको लागि प्रयास गरिराखेको छ, पर्खिराखेको छ। अनि त्यो विवादास्पद भूमिमा उनीहरूले त्यो मन्दिर निर्माण गर्नको लागि हर सम्भव प्रयास गरिराखेको छ। तिनीहरूलाई चाहिएको छ त केवल एउटा कानुनी अधिकार। त्यस्तै प्रकारले इजरायलको त्यो भूमिमा पनि यहुदी जातिहरूले मन्दिर बनाउने एउटा अधिकारलाई मात्रै उनीहरूले पाउने प्रयास गरिराखेको छ। तर आउनेवाला समयमा ख्रीष्ट विरोधीले त्यो अधिकार यहुदी जातिहरूलाई दिनेछ। आगामी प्रसारणमा म तपाईहरूसँग इजरायलको भूमिमा कसरी यो कुरा पूरा हुनेछ, ख्रीष्ट विरोधीले पवित्र भूमिमा कसरी खुट्टा टेक्नेछ, कसरी चाहिँ मन्दिर त्यहाँनिर निर्माण हुनेछ, म फेरि पनि तपाईहरूलाई आगामी समयमा दानियलको पुस्तक अनि त्यसरी नै प्रकाशको पुस्तकबाट यो कुराहरूबाट म तपाईहरूलाई यो शिक्षा दिनेछु। प्रार्थनासहित प्रतीक्षा सास्नुहोला। र आजको यो प्रसारणलाई म यहाँ अन्त गर्दैछु र तपाईहरू सबै सहभागी मित्रहरूलाई परमेश्वरले धेरै आशिष दिउन्। जय मसीह सबैजनालाई।